नेपालमा उच्च शिक्षाको अवसर सीमित र भने जस्तो नभएकाले हजारौं विद्यार्थीहरू राम्रो भविष्यको खोजीमा विदेश जान बाध्य छन्। तर तीमध्ये धेरै विद्यार्थीहरूले अध्ययन पूरा गर्न नसक्ने विभिन्न समस्याका कारण बीचमै नेपाल फर्कनु पर्ने अवस्था यथावत नै रहेको छ। हालैको भारत स्थित किट विश्वविद्यालय प्रकरणले यस्तो स्थितिमा परेका विद्यार्थीहरूको दुःखलाई थप उजागर गर्यो। यो प्रकरणमा नेपाल सरकारले निभाएको भूमिका सराहनीय छ। यस घटनापछि नेपाल सरकारले विदेशमा बीचमै अध्ययन छाड्न बाध्य भएका नेपाली विद्यार्थीलाई राहत मिल्ने गरेको कदम उठाएको छ। जस अन्तर्गत पूर्वाञ्चल विश्वविद्यालयले विदेशबाट फर्केका विद्यार्थीहरूलाई क्रेडिट ट्रान्सफर प्रणाली मार्फत अध्ययन निरन्तरता दिन सक्ने अवसर प्रदान गर्ने निर्णय गरेको छ। अर्थात् पियुले विदेशमा अध्ययन पूरा नसकेर विशेष कारणले नेपाल फर्कने विद्यार्थीलाई पढाउने भएको हो। रजिस्ट्रारको कार्यालयले एक सूचना जारी गर्दै उच्च शिक्षाका लागि विभिन्न देशमा गएर विशेष कारणले अध्ययन पूरा नसकी फर्कनु परेका विद्यार्थीहरूको क्रेडिट ट्रान्सफर गरिदिने भएको हो। स्वदेशमै पुनः आफ्नो अध्ययनलाई निरन्तरता दिई पूरा गर्न चाहेमा विश्वविद्यालयले अध्यापन गराइरहेका विभिन्न शैक्षिक कार्यक्रमहरूसँग मिल्ने विषयको क्रेडिट ट्रान्सफर गरिदिने भएको हो। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सम्बन्धन प्राप्त स्कुल, क्याम्पस, कलेजमा सञ्चालित विभिन्न शैक्षिक कार्यक्रमहरूमा प्राज्ञिक परिषदले निर्धारण गर्ने मापदण्ड बमोजिम क्रेडिट ट्रान्सफर गरी अध्ययन गर्न सक्ने व्यवस्था मिलाउने निर्णय गरेको हो। हालै भारतको उडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी स्वदेश फर्किन लागेका छन्। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणपछि उत्पन्न परिस्थितिपछि विद्यार्थीहरू नेपाल फर्किन थालेका हुन्। उनीहरू लक्षित गरेर विश्वविद्यालयले क्रेडिट ट्रान्सफर गरिदिने निर्णय गरेको हो। यो निर्णय विद्यार्थी मैत्री मात्र नभई नेपालको उच्च शिक्षामा सुधार ल्याउने अवसर पनि हो। नेपालका विश्वविद्यालयहरूले समयानुकूल सुधार नगर्दा हजारौं विद्यार्थीले विदेशी विश्वविद्यालय रोज्नु परेको थियो। अब यदि नेपाली विश्वविद्यालयहरूले लचिलो नीति अपनाए, क्रेडिट ट्रान्सफर जस्ता अन्तर्राष्ट्रिय अभ्यासलाई सहज बनाए र विश्वस्तरीय शिक्षा प्रणाली विकास गरे भने धेरै विद्यार्थीहरू नेपालमै अध्ययन गर्न इच्छुक हुनेछन्। पूर्वाञ्चल विश्वविद्यालयको यो निर्णय अन्य विश्वविद्यालयहरूका लागि पनि मार्गदर्शक बन्न सक्छ। यदि अन्य विश्वविद्यालयहरूले पनि यस्तै कदम चाले भने विदेशमा अलपत्र परेका विद्यार्थीहरूका लागि नेपालमै नयाँ आशा बन्न सक्छ। साथै यो नेपालको उच्च शिक्षा क्षेत्रलाई आधुनिक बनाउन र विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरको अवसर प्रदान दिन महत्त्वपूर्ण पहल पनि साबित हुनेछ। तर यो नीतिलाई उपलब्धिमूलक बनाउन पारदर्शिता, स्पष्ट मापदण्ड र प्रभावकारी कार्यान्वयन भने आवश्यक छ। विद्यार्थीहरूको वास्तविक स्थिति र क्रेडिट ट्रान्सफरको उचित मूल्याङ्कन बिना यो प्रणाली विवादास्पद बन्न सक्छ। त्यसैले सरकार, विश्वविद्यालयहरू र शैक्षिक विज्ञहरूले मिलेर विद्यार्थीहरूको हितमा प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्नुपर्छ। अन्ततः पूर्वाञ्चल विश्वविद्यालयको यो निर्णय सकारात्मक सुरुवात हो। यसलाई अन्य विश्वविद्यालयहरूले पनि अनुसरण गरेमा नेपालकै उच्च शिक्षा प्रणाली बलियो बन्नेछ र विद्यार्थीहरू विदेश जान बाध्य हुने परिस्थितिमा सुधार आउनेछ। अब नेपालमै गुणस्तरीय शिक्षा दिने दिशामा थप प्रयास गर्न ढिलो गर्नु हुँदैन।